माननीय सभामुख महोदय, नयाँ बजेट पारित भइसकेपछि यो चालु अधिवेशनमा प्रदेश सरकारले गर्नुपर्ने आफ्नो काम दायित्व पुरा गरिरहेको होला, तर यस क्रममा आज नै मैले प्रदेश सरकारका बारेमा धेरै टिप्पणी गरिहाल्नुपर्ने अवस्था छैन। हामी केही समय पर्खेर हेर्नुपर्ने स्थिति नै देखिन्छ। तर आज विशेष समयमा मुलुकको जुन अवस्था अहिले हामी भोगिरहेका छौँ त्यो अवस्था अनुसार हेर्ने हो भने हामी नागरिकहरूले हाम्रो अभिभावक सरकार छ भन्ने कुरा न त सङ्घीय तहमा त्यो अनुभूति हुन्छ, न त प्रदेश तहहरूमा त्यो अनुभूति हुन्छ। दुईटा ठुला दलहरू मिलेर सरकार सञ्चालन गरिरहेका छन्। त्यस क्रममा सरकार सञ्चालन गर्ने क्रममा जुन खालको व्यथिति, जुन खालको चाहिँ के छ भन्दाखेरि अनियमितता, भ्रष्टाचार र जुन कुशासनको अवस्था देखिएको छ, यसले चाहिँ हामी सबैलाई लज्जित गराइरहेको छ। म त्यसको लागि चाहिँ एउटा मात्र चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घीय सरकार दुईटा ठुला दल लगायतका दलहरू मिलेर चाहिँ सङ्घीय सरकार बनाउने क्रममा 7 बुँदे सहमति भएको थियो। त्यो 7 बुँदे सहमतिमा संविधान संशोधनदेखि लिएर भ्रष्टाचार नियन्त्रण, सुशासनका कुरादेखि लिएर धेरै कुराहरू छन्। तर आज व्यवहार त हेर्ने हो भनेपछि त्यसको ठिक विपरीत भइरहेको छ। त्यो 7 बुँदे देखाउनलाई गरिएको 7 बुँदे आज प्रमाणित भएको छ, गर्नलाई त त्यसको उल्टो ठिक विपरीत। न त संविधानमा चाहिँ संविधान कानुनमा देखिएका कतिपय चाहिँ त्रुटिहरू अथवा त्यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने कुराहरूतर्फ ध्यान गएको छ, न त भ्रष्टाचार नियन्त्रणतर्फ ध्यान गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यो अवस्था देखिएको छ, अब दुईटा ठुला दलहरू मिलेर आफूसँग चाहिँ अत्याधिक मत छ भन्ने आधारबाट जे पनि गरे हुन्छ भन्ने खालको चाहिँ स्थिति चाहिँ हो भनेपछि सभामुख महोदय, यो मुलुकको अवस्था के होला? त्यस कारणले गर्दाखेरि हामी आज त्यस्तो मुलुकका नागरिकहरूलाई चाहिँ हामीले यी सभाहरू मार्फत के जवाफ दिने होला? सरकारले चाहिँ आज नागरिकहरूलाई चाहिँ के जवाफ दिन्छ? त्यहाँ जुन व्यवहार देखिएको छ त्यो व्यवहारले चाहिँ आज चाहिँ सरकार गैर जिम्मेवारपूर्ण बाटोमा हिँडिरहेको कुरा प्रष्ट रूपमा देखिन्छ सभामुख महोदय। त्यस्तै प्रदेश सरकारको कुरा गर्ने हो भने प्रदेश सरकारको अवस्था हेर्दाखेरि चाहिँ अब एउटै सरकारलाई हामीले चाहिँ सरकारकै रूपमा बुझ्ने हो, तर सरकार चाहिँ सरकारको रूपमा काम गरिरहेको भन्दा पनि सरकार एक आपसमा चाहिँ के छ भन्दाखेरि संवाद डबलीमा चाहिँ गएर बहस गरिरहेको जस्तो देखिन्छ। आज मात्र चाहिँ हामीले हेऱ्यौँ भनेपछि केही समय अगाडि सार्वजनिक रूपमा पत्र पत्रिकाहरूमा पनि सार्वजनिक भए, प्रदेश सरकारले चाहिँ सरकार के अरे मन्त्रालयहरूको पुनर्संरचना गर्नेदेखि लगायत मन्त्रालय अन्तर्गतका निकायहरूको पुनर्संरचना गर्ने सम्बन्धी चाहिँ एउटा चाहिँ कार्यदल बनाएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदनका आधारबाट केही सार्वजनिक बहसहरू भए। दलीय हिसाबले त्यसमा चाहिँ प्रदेश सभामा प्रतिनिधित्व गर्ने सभाका सदस्यले आफ्नो दृष्टिकोण राख्ने कुरा त बेग्लै कुरा हो अथवा राख्न सक्ने कुरा हुन्छ, त्यसमा विविधताहरू आउन सक्छ। तर सरकारमा सामेल भएका सरकारका चाहिँ अधिकारीहरूबाट नै त्यसप्रति चाहिँ विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। त्यसकारण यो स्थितिले सरकार एक ठाउँमा छ, यो सरकार चाहिँ यो मिलिजुली बनाएको सरकार, यो गठबन्धनको सरकार, यसले चाहिँ राम्रो गर्छ भनेर चाहिँ कसरी हामीले चाहिँ आशावादी हुने, नागरिक कसरी आशावादी हुने? त्यसको बारेमा चाहिँ एउटाले कार्यान्वयन हुन्छ भनेको छ, अर्कोले कार्यान्वयन हुन सक्दैन भनेको छ, सार्वजनिक रूपमै बहसमा चाहिँ उत्रिएको छ। त्यसकारणले प्रदेश सरकारले चाहिँ के हो भन्दाखेरि आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्छ भन्ने कुरा त चाहिँ सम्बन्धित सरकारको चाहिँ मन्त्री परिषदमा छलफल हुन्छ होला, मन्त्री परिषदले आफ्नो कुराहरू चाहिँ त्यसमा दृष्टिकोण बनाउँछ होला, तर व्यक्ति पछि चाहिँ धारणाहरू निर्माण गर्ने, त्यसमा सार्वजनिक बहस गर्ने कुराले यो सरकार सरकारको रूपमा रहेन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो सरकारको रूपमा रहेन, यसले चाहिँ के होइन यो अथवा यसले चाहिँ जुन उद्देश्य, जुन एउटा दृष्टिकोण बनाएर सरकार बनाएको थियो त्यसले चाहिँ आफ्नो उद्देश्य अनुसार चाहिँ अगाडि बढ्न नसकेको कुरा स्पष्ट भएको छ सभामुख महोदय। त्यस्तै यहाँ अर्को एउटा कुरा पनि छ, जस्तो गत आर्थिक वर्षसम्म त यो 104 जना कर्णाली प्रदेशका 104 जना कृषि प्राविधिकहरू, पशुतर्फ र कृषितर्फका चाहिँ प्राविधिकहरू त्यसमा चाहिँ सेवा करारमा नियुक्ति गरिएको देखिन्छ र तिनको निरन्तरता यस आर्थिक वर्षबाट चाहिँ हटाइएको छ। एकैचोटि कृषि प्राविधिकहरू जो आवश्यकताका आधारबाट त्यसमा काममा लगाइएको थियो होला, तर त्यो बिना कारण त्यसरी हटाउने जुन स्थिति देखा पर्यो, यो एउटा गम्भीर विषय हो। यसको बारेमा पनि सरकारले चाहिँ प्रदेश सरकारले जवाब दिनुपर्छ, प्रदेश सरकारले यसको बारेमा पनि स्पष्ट पार्नुपर्छ र यदि त्यसमा चाहिँ केही कमजोरी भएको छ, गलत भएको छ भने यसलाई म समयमै सच्याउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यसै गरी प्रदेशभरि र यो त देशैभरिको समस्या पनि हो, हाम्रो चाहिँ बाटोघाटोको समस्या छ, स्तरीय चाहिँ गुणस्तरीय बाटोहरू छैनन्, सवारी दुर्घटनाहरू बढिरहेका छन्। अस्ति मात्रै चाहिँ चिङ्गाड गाउँपालिकामा दुईवटा चाहिँ भर्खरै दुईवटा सवारी दुर्घटनाहरू भए, एकजनाको ज्यानै गयो र चारजना पाँचजना घाइते छन् दुईटा सवारी दुर्घटनामा। बाटोको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ, त्यसको चाहिँ स्तरोन्नति हुन सकेको छैन। तर यसमा हामीले सुधार गर्नुपर्ने विषय के देखिन्छ भने यातायात व्यवसायीहरू र शान्ति सुरक्षाको लागि चाहिँ जिम्मा लिएको प्रहरी प्रशासनले यसमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। कैयौँ समाचारहरू प्रकाशित भएका छन्, कैयौँ समाचारहरू प्रसारण भएका छन्। यातायात सञ्चालनको क्रममा क्षमताभन्दा बढी यात्रु हालेर लिने यातायात व्यवसायको समस्या छ भनेपछि त्यहाँ हामीले निगरानी गर्नुपर्ने देखिन्छ। तर त्यसमा चाहिँ त्यो अदृश्य रूपमा एउटा अतिरिक्त शुल्क लिएर, कमिसन लिएर, घुस लिएर प्रहरी प्रशासन जो चाहिँ के भन्दाखेरि सवारी सुरक्षाको लागि खटिएका छन्, ती प्रहरी कर्मचारीहरूले त्यो घुस लिएर त्यो यातायात अथवा त्यो सवारी साधनहरूलाई चाहिँ सञ्चालन गर्ने जो अवस्था भएको छ, त्यसमा यातायात व्यवसाय पनि पीडित भएका छन्। त्यसकारण यसतर्फ पनि चाहिँ समयमै यो जुन जुन सरकार जो जोसँग सम्बन्धित छ, सङ्घीय सरकारको कुरा होस्, प्रदेश सरकारको कुरा होस्, समन्वय गर्ने जिम्मेवारी अन्तर्गत रहेर यी कुराहरू सच्याउन सकिएन भने सवारी दुर्घटना पनि न्यूनीकरण गर्न सकिँदैन। त्यस कारणले म यसतर्फ पनि ध्यान केन्द्रित गर्न चाहन्छु। त्यसै गरी विपदको कारणले गर्दाखेरि खानेपानी र सिँचाइतर्फ पनि क्षति भएका संरचनाहरू जो छन् त्यसमा पनि हामीले तत्काल पुनर्निर्माण गर्नुपर्छ। आज मौसमको चाहिँ जुन अनियमितता छ, मौसममा जुन विगतको जस्तो चाहिँ मौसम अहिले देखिरहेको छैन, पानीका मुहानहरू सोचे अनुसारका चाहिँ मुहानहरू चाहिँ वृद्धि भएका छैनन्। त्यसै गरी सिँचाइ भएको छैन, आकाशे पानीको भरमा धान खेती लगायतका अन्य अन्न बालीहरू जसरी सिञ्चित हुनुपर्ने हो त्यो अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले सिँचाइ प्रणालीहरू जो विगतमा सञ्चालनमा आएका छन् ती सिँचाइ प्रणालीहरू बेला बेलामा चाहिँ हुने विपदका कारणले गर्दाखेरि क्षतिग्रस्त भएका कुरालाई पनि तत्काल पुनर्निर्माणतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। म यी कुराहरू राख्दै सरकारले अब विगतमा उठाइयो विषयहरू, धेरै कुराहरू उठाइयो, ती कुराहरूको बारेमा पनि कतिपय कुराहरू चाहिँ व्यवस्था गरियो, अब त्यसको बारेमा कतिपटक दोहोऱ्याउने, त्यस कारणले गर्दाखेरि चाहिँ जे विषयहरू सदनमा उठ्छन् ती विषयहरूलाई सरकारले गम्भीरतापूर्वक समाधानतर्फ लिनु आवश्यक हुन्छ। म सभामुख मार्फत यी कुराहरूको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।